रबि लामिछाने समर्थकलाई निकै खुसीको खबर। रबि लामिछाने थुनामुक्त हुने प्रक्रिया अगाडि बढ्यो। रबि छुटाउन निर्णायक बैठक सुरु, तर जेलमा रबि असुरक्षित। उच्च अदालतमा पुनरावेदन दर्ता गरिन् रबि पत्नी निकिता पौडेलले। रबि लामिछाने छुट्नेमा ढुक्क, समर्थक पनि आशावादी। यदि तपाईहरू रबि लामिछाने नेपालको प्रधानमन्त्री भएको र रबि लामिछाने छिट्टै जेलमुक्त भएको हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा I am with Rabi Lamichhane लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। रबि लामिछाने थुनामुक्तको प्रक्रियातर्फ निर्णायक मोड, आशा, शङ्का र असुरक्षाको त्रिकोण। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व उप प्रधानमन्त्री रबि लामिछानेको थुनामुक्त प्रक्रियाले निर्णायक चरणमा प्रवेश गरेको छ। लामिछाने विरुद्ध भइरहेको मुद्दामा कानुनी प्रक्रिया नयाँ मोडतर्फ अघि बढ्दा उनका समर्थकहरू अत्यन्त उत्साहित बनेका छन् भने अर्कोतर्फ जेलमै रहेका लामिछानेको सुरक्षाबारे गम्भीर चिन्ता व्यक्त गर्न थालिएको छ। निकिता पौडेलको पुनरावेदन। लामिछानेकी पत्नी निकिता पौडेलले उच्च अदालतमा पुनरावेदन दर्ता गरेकी छन्। उनको दावी छ, रबिलाई अन्यायपूर्ण ढङ्गले जेलमा राखिएको छ। प्रमाण र प्रक्रिया दुवै त्रुटि भएको छ। यस पुनरावेदनलाई सुनवाईको लागि दर्ता गरिएको र अदालतले छिट्टै यसबारे विचार गर्ने अपेक्षा गरिएको छ। निकिताको यो कदमले कानुनी लडाईँलाई नयाँ उचाइमा पुर्याएको देखिन्छ। निर्णायक बैठक सुरु। यसैबीच रबि लामिछानेको रिहाईको लागि सत्ता समीकरण र कानुनी प्रक्रियासँग सम्बन्धित उच्चस्तरीय बैठक सुरु भएको छ। कानुनी प्रावधान अनुसार थुनामुक्त सम्भव भए पनि राजनीतिक इच्छा शक्ति र सरकार पक्षको दबावले यसमा निर्णायक भूमिका खेल्ने सम्भावना देखिन्छ। यही कारणले यो बैठकलाई निर्णायक भनिएको छ। जेलमै असुरक्षित रबि। समर्थक र कानुनी टोली मात्र होइन, मानव अधिकार कर्मीहरूले समेत लामिछाने जेलभित्र असुरक्षित भएको चेतावनी दिएका छन्। उनको लोकप्रियता, राजनैतिक प्रभाव र विवादित मुद्दाले उनलाई जेलभित्र खतरा भएको विश्वास गरिएको छ। केही स्रोतका अनुसार लामिछाने आफै पनि आफ्नो सुरक्षाबारे चिन्ता प्रकट गरेका छन्। समर्थकको आशावाद। काठमाडौँदेखि गाउँसम्मका समर्थक लामिछानेको रिहाईमा ढुक्क देखिन्छन्। सामाजिक सञ्जालमा #FreeRabi जस्ता ह्यासट्यागहरू ट्रेन्ड भइरहेका छन्। भक्तपुरका एक समर्थकले भने, रबि निर्दोष छन्, उहाँलाई चाँडै मुक्त गरिन्छ भन्ने हाम्रो विश्वास हो। अहिलेको लडाइँ सत्य र असत्य बीचको हो। यो आशावादी भावनाले राजनीतिक वातावरणलाई समेत तताएको छ। यसअघि पनि नेपालमा चर्चित नेताहरू कानुनी प्रक्रिया मार्फत थुनामुक्त भएका धेरै उदाहरण छन्। 2062-63को आन्दोलनका धेरै नेताहरूलाई पक्राउ गरिएको थियो, तर सर्वोच्च वा उच्च अदालतको आदेशमा उनीहरू थुनामुक्त भएका थिए। त्यस्तै मधेस आन्दोलनका क्रममा पक्राउ परेका नेताहरू पनि पुनरावेदनपछि जेलमुक्त भएका थिए। यी उदाहरणहरूले लामिछाने प्रकरणलाई थप आशावादी बनाएको देखिन्छ। रबि लामिछाने थुनामुक्त हुने सम्भावना अब प्रबल बनेको छ, तर कानुनी प्रक्रिया र राजनीतिक समीकरणबीच कसरी सन्तुलन मिल्छ भन्ने कुराले अन्तिम परिणाम निर्धारण गर्नेछ। निकिता पौडेलको कानुनी पहल, अदालतको छिटो निर्णय र सरकारको प्रतिक्रिया नै निर्णय कारक हुनेछन्। सुप्रिम सहकारी प्रकरण, रबि लामिछाने विरुद्धको थुनामै मुद्दा, निकिता पौडेलको अपिल। सहकारी प्रकरणमा पूर्वपक्षको लागि रबि लामिछानेलाई थुनामा राख्ने अदालतको निर्णयपछि पुनः कानुनी र राजनीतिक बहस चर्किएको छ। रूपन्देही जिल्ला अदालतले धरौटीमा छाड्ने निवेदन अस्वीकार गरेपछि उनकी पत्नी निकिता पौडेलले उच्च अदालत बुटवलमा पुनरावेदन दर्ता गरेकी छन्। निकिताले सामाजिक सञ्जालमा लेखेकी छिन्, मेरो श्रीमानले भनेका छन् न्याय छैन, निवेदन नदेऊ, तर म अन्तिम क्षणसम्म पनि न्यायको ढोका ढकढक्याउनेछु। उनले कारागारमै रविको जीवन असुरक्षित रहेको र राज्य सत्ताले योजनाबद्ध रूपमा दबाव सिर्जना गरिरहेको आरोप समेत लगाइन्। नक्कली दस्तखत र फरेन्सिक प्रमाण। सूर्यदर्शन सहकारी मार्फत गोर्खा मिडिया प्रणालीमा लगानी भएको भन्ने दावी गर्दै रविलाई पक्राउ गरिएको थियो। तर 84 दिन लामो अनुसन्धानपछि फरेन्सिक परीक्षणले प्रस्तुत गरिएको तमसुकमा रहेको दस्तखत रविको नभएको ठहर गरिसकेको छ। यद्यपि प्रहरी र सरकारी वकिलले त्यही कागजातलाई आधार बनाएर बिगो दाबी र कैद सजायको माग गरेका थिए। भिन्न व्यवहार बमजन र माया राई। यसै प्रकरणका मुख्य संस्थापक अध्यक्ष ज्ञानबहादुर बमजन भने हालै 10 लाख रुपियाँ धरौटीमा मुक्त भएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसकी सांसद माया राई समेत सहकारी सञ्चालकको हैसियतमा समावेश भए पनि धरौटीमा छुटेकी थिइन्। तर रवि लामिछाने र छविलाल जोशी भने निरन्तर थुनामै राखिएका छन्। यसले राजनैतिक प्रतिशोधको आशंका बलियो बनाएको विश्लेषकहरूको तर्क छ। किरण श्रेष्ठ र बचतकर्ताहरूको आक्रोश। बचतकर्ताहरूको तर्फबाट सङ्घर्ष समिति सञ्चालन गर्दै आएका किरण श्रेष्ठले बारम्बार प्रश्न उठाउँदै आएका छन्, किन मुख्य सञ्चालकहरूलाई सजिलै धरौटीमा छोडिन्छ तर वास्तविक रूपमा संलग्न नभएका व्यक्तिलाई लामो समयसम्म थुनामा राखिन्छ? अदालतमा जाहेर अलाहरूलाई हाजिर नगराइकन सेटिङ मिलाइएको भन्ने आक्रोश पनि बचतकर्तामाझ चुलिएको छ। राजनीतिक आयाम गगन थापा संसद। सहकारी प्रकरणलाई संसद अवरुद्ध गर्ने मुख्य पात्र महामन्त्री गगन थापा रहेको निकिता र रविका समर्थकहरूले आरोप लगाउँदै आएका छन्। अदालतमा विचाराधीन विषयलाई बाहिर चर्काएर संसद रोकेर राजनीतिक लाभ लिन खोजिएको हो कि भन्ने प्रश्न तीव्र बनेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले गगन थापाको निर्वाचन क्षेत्रमा पूर्व सैनिक चिकित्सक प्रतिमन पौडेललाई उम्मेदवारी बनाएर प्रत्यक्ष चुनौती दिन थालेको छ। ओलीमाथि प्रश्न। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रवादको विषयमा फेरि चर्को भाषण गरे पनि शिक्षा मन्त्रालय मार्फत प्रकाशित नक्सा वितरण रोकिएको प्रसङ्ग पुनः सतहमा आएको छ। आलोचकहरू भन्छन्, ओलीले अतीतमा भारतलाई सन्तुष्ट पार्न प्रष्ट गल्ती गरेका थिए। अहिले देशभक्तिको नाराले मात्र जनतामा विश्वास जगाउन सकिँदैन। यो प्रकरणले दुई ठूला प्रश्नहरू अघि सारेका छन्। एक, न्यायिक विवेक र समान व्यवहारको प्रश्न। मुख्य सञ्चालकहरू धरौटीमा छोडिँदा प्रमाण नभएका व्यक्तिलाई किन थुनामा राखिन्छ? दुई, राजनीतिक प्रतिशोधको आरोप। रवि लामिछाने विरुद्ध सहकारी मुद्दा वास्तविक कानुनी प्रक्रिया हो कि प्रतिद्वन्द्वीलाई राजनीतिक रूपमा कमजोर पार्ने रणनीति? निकिता पौडेलले भने जस्तै अब मुद्दा बुटवल उच्च अदालतले के निर्णय गर्छ भन्ने प्रतीक्षाको विषय छ। तर यो प्रक्रियाले नेपालको न्याय प्रणाली, सत्ता राजनीतिक खेल र नागरिक विश्वासलाई गहिरो परीक्षामा पारेको छ भन्ने शङ्का छैन। सुप्रिम सहकारी प्रकरण रवि लामिछाने थुनामा राजनीतिकरणको गन्ध र न्याय प्रणालीमाथि प्रश्न। नेपालको राजनीति फेरि एकपटक न्यायालय र सहकारी प्रकरणले हल्लाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने अहिले सुप्रिम सहकारी विवादका कारण थुनामा छन्। सर्वोच्च अदालतको आदेशपछि उनलाई जेल पठाइएको छ भने पत्नी निकिता पौडेल निरन्तर अदालत ढकढकाउँदैछिन्। यसबीच सहकारीको अन्य मुख्य व्यक्तिहरू सजिलै धरौटीमा छुटिरहेका बेला लामिछानेलाई मात्र थुनामा राखिएको घटनाले यो मुद्दा निष्पक्ष छ वा राजनीतिक प्रतिशोधले रङ्गिएको हो भन्ने प्रश्न बल्झिएको छ। जिल्ला अदालतले लामिछानेको थुनामुक्तिको निवेदन अस्वीकार गरेपछि निकिता पौडेलले उच्च अदालत बुटवलमा पुनरावेदन दर्ता गराएकी छिन्। उनले सामाजिक सञ्जाल मार्फत भावुक अपिल व्यक्त उनले सामाजिक सञ्जाल मार्फत भावुक अभिव्यक्ति दिँदै भनिन्, मेरो श्रीमान भन्नुहुन्छ यो देशमा शक्ति पृथकीकरण समाप्त भइसकेको छ, तर म अन्तिम क्षणसम्म न्यायको ढोका ढकढकाउनेछु। उनको भनाइमा तीनवटा महत्त्वपूर्ण कुरा देखिन्छ। राजनीतिक हस्तक्षेपको आवाज। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले संसदमा उभिएर जेल पठाउँछु भन्ने भाषणले न्यायिक स्वतन्त्रतामाथि प्रश्न उठाएको छ। सुरक्षा चिन्ता। भैरवा कारागारमा लामिछानेको सुरक्षामाथि खतरा छ भन्ने सङ्केत पौडेलले खुलेर गरेकी छिन्। न्याय खोज्ने दृढता। परिणाम जे भए पनि न्यायिक ढोका बन्द गर्न नदिने उनको प्रतिज्ञा एक प्रकारको नागरिक प्रतिरोधको प्रतीक बनेको छ। सुप्रिम सहकारीका संस्थापक अध्यक्ष ज्ञानबहादुर बमजमलाई कास्की जिल्ला अदालतले जम्मा 10 लाख धरौटीमा छाडिदिएको छ। तर त्यही प्रकरणमा लामिछानेलाई फरेन्सिकले नक्कली ठहरिसकेको दस्तखतका आधारमा मुख्य अभियुक्त जस्तै व्यवहार गरिरहेको छ। यो विरोधाभासले दुई प्रश्न जन्माउँछ। प्रमुख दोषीलाई सजिलो, सहायक पात्रलाई कडा किन? न्यायिक प्रक्रियामा समानताको सिद्धान्त कहाँ हरायो? यसरी कानुनले सबैलाई एउटै दृष्टिले हेरो भन्ने दाबी व्यवहारमा खण्डित भएको देखिन्छ। सिद्धान्त स्पष्ट छ, सही अपराधी छुटुन् तर एक निर्दोषले सजाय नपाओस्। तर लामिछानेको अवस्थामा यसको उल्टो देखिएको छ। फरेन्सिक रिपोर्ट, दस्तखत नक्कली प्रमाणित, बैंक कारोबारमा प्रत्यक्ष संलग्नता प्रमाण छैन। तमसुक कम्प्युटरबाट निकालिएको कागज मात्र, कानुनी मान्यता कमजोर। यसरी हेर्दा लामिछानेलाई जेलमा राख्ने ठोस आधार भन्दा पनि राजनीतिक आवश्यकता बढी देखिन्छ। राजनीतिक पाटो, प्रतिशोध कि नियमन? यो मुद्दाले राजनीतिक घन्टी बजाइसकेको छ। विशेष गरी काङ्ग्रेस महामन्त्री गगन थापाले संसदमा लामिछाने विरुद्ध सक्कली प्रमाण भन्दै आक्रामक भूमिका खेल्दै प्रकरण अझै चर्किएको हो। आलोचकहरूको भनाइमा गगन थापा रवि लामिछाने प्रतिस्पर्धा राजनीतिक भविष्यसँग जोडिएको छ। थापाले लामिछानेलाई कमजोर पार्न चालेको कदम न्यायालयसम्म लत्याइएको छ भन्ने धारणा जनस्तरमा फैलिएको छ। त्यसबाहेक प्रधानमन्त्री ओली पनि आलोचनाको घेरामा छन्। लिपुले कालापानी प्रकरणमा देशभक्तिको नारासहित भाषण गर्ने तर सत्तामा हुँदा चुच्चे नक्सा अङ्कित पाठ्य पुस्तक रोक्ने उनको व्यवहारप्रति प्रश्न उठिरहेको छ। ओलीले लामिछानेलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुपर्ने बाध्यता भएको चर्चा पनि भइरहेको छ। नागरिक स्तरको प्रतिक्रिया। देशभरि करिब 40 लाख जनताको हस्ताक्षर अभियान लामिछानेको पक्षमा चलेको छ। सामाजिक सञ्जालमा व्यापक आक्रोश छ। मुख्य दोषी बाहिर, निर्दोष जेलमा भन्ने नारा छाइरहेको छ। पीडित बचतकर्ता समूह भने विभाजित देखिन्छ। कतिपयले लामिछानेलाई पनि जिम्मेवार ठहर्याउँछन्, कतिपयले निर्दोष ठान्छन्। यसरी न्याय प्रणालीमाथि विश्वास सङ्कट अझ गहिरिँदै गएको छ। न्याय प्रणालीको विश्वसनीयता सङ्कट। नेपालमा पछिल्लो वर्षमा ठूला मुद्दाहरू प्राय राजनीतिक चस्माबाट हेर्ने प्रवृत्ति बढेको छ। माधव नेपाल ओली कालमा अख्तियार प्रयोग, देउबा दाहाल सरकारमा मुद्दा व्यवस्थापन, अहिले सहकारी प्रकरणमा न्यायालयमाथि राजनीतिक दबाव। यी सबै घटनाले सामान्य नागरिकलाई न्याय भनेको शक्तिशालीले लेख्ने कथा मात्र हो भन्ने धारणा दिन थालेको छ। सुप्रिम सहकारीको प्रकरण केवल सहकारी ठगी वा आर्थिक अनियमितताको मुद्दा मात्र होइन। यो नेपालको न्यायिक स्वतन्त्रता, राजनीतिक प्रतिशोध र नागरिकको न्यायमा आस्था जोगिने वा हराउने निर्णायक मोड बनेको छ। निकिता पौडेलले भने झैँ न्याय पाइयोस् कि नपाइयोस्, ढोका ढकढकाउन छाड्दिन, यो वाक्य आजको नेपालको न्याय प्रणालीकै परीक्षण बनेको छ। अब बुटवल उच्च अदालतले गर्ने निर्णय केवल रवि लामिछानेको भविष्य होइन, नेपालमा कानुन शक्तिशाली भन्दा माथि छ कि छैन भन्ने परीक्षण हुनेछ। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ, आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।